नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई PN24 YouTube च्यानलमा हार्दिक स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएल को प्रत्यक्ष प्रसारणको डिल नेपाल क्रिकेट संघ क्यानले भारतीय च्यानल स्टार स्पोर्ट्ससँग गर्ने भएको छ। नेपाली मिडियाहरू अथवा यो भनौँ नेपाली टेलिभिजनहरू क्यान विरुद्ध रुष्ट बनेका छन् र पछिल्लो समयमा भारतीय मिडियाहरूमा समेत नेपाल क्रिकेट संघ क्यानले स्टार स्पोर्ट्सलाई 1200 करोडमा प्रसारण अधिकार बेचेको भन्दै खबरहरू पनि फैलिएको छ र यसको बारेमा के सत्य रहेको छ, नेपाल क्रिकेट संघ क्यानले प्रत्यक्ष प्रसारणको आधिकारिक जिम्मेवारी कसलाई दिँदैछ, यस बारेमा सबै अपडेटहरू भिडियोमा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, अर्को महिना नेपालमा आयोजना हुन लागेको नेपाल प्रिमियर लिग एनपीएल को प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्स टिभीबाट गराउने तयारी नेपाल क्रिकेट संघ क्यानले गरेको बताइएको छ। स्रोतका अनुसार एक दुई दिन भित्रमा नै सम्झौता हुन सक्ने बताइएको छ भने अहिले सम्झौता भएको छैन। दर्शकवृन्द, एनपीएल को प्रत्यक्ष प्रसारण गर्न स्वदेशी टेलिभिजनहरू पनि धेरै नै इच्छुक देखिएका छन्, तर गुणस्तर र अन्तर्राष्ट्रिय ब्रान्डिङको हवाला दिँदै क्यानले भारतीय टेलिभिजन रोजेको बताइएको छ। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारणको लागि चर्को शुल्क तिर्न तयार भएको छ। यद्यपि यसमा केही व्यवधानहरू पनि अवश्य रहेका छन्। नेपाल क्रिकेट संघ क्यानले स्टार स्पोर्ट्ससँग हुन लागेको सम्झौताबारे अहिलेसम्म कुनै पनि ठोस जानकारी भने दिएको छैन। कुराकानी सकारात्मक रहेको मात्रै बताइरहेको छ। यद्यपि क्यान सचिव पारस खड्काले स्टार स्पोर्ट्सलाई प्रत्यक्ष प्रसारण अधिकार दिने तय भइसकेको जानकारी एनपीएल फ्रेन्चाइजी टोलीहरूलाई गराइसकेको जनाइएको छ। फ्रेन्चाइजीहरूले पनि स्टार स्पोर्ट्समा लाइभ आउने भन्दै स्पोन्सर खोजिरहेको बताइएको छ। स्टार स्पोर्ट्स नेटवर्क भारतीय सशुल्क टेलिभिजन स्पोर्ट्स च्यानलहरूको एउटा समूह रहेको छ, जसको स्वामित्व डिज्नी स्टारसँग रहेको छ भने यो च्यानलले आईसीसीका कयौं प्रतियोगिताहरू, इन्डियन प्रिमियर लिग र डब्ल्यूपीएल च्याम्पियन्स लिग जस्ता विश्वचर्चित खेलहरूको प्रत्यक्ष प्रसारण गर्ने गर्दछ। अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त च्यानलबाट एनपीएल को प्रत्यक्ष प्रसारण हुने कुराले नेपाली क्रिकेट प्रेमीहरू भने हर्षित भएका छन्। तर स्वदेशी प्रसारण संस्था तथा विज्ञापन एजेन्सीहरू भने देशभित्र आयोजना हुने एउटा ठूलो खेल उत्सवको प्रसारण अधिकार विदेशी टेलिभिजनलाई दिने कुराले निराश भने पक्कै पनि रहेका छन्। विगतमा नेपाली क्रिकेट म्याचको टेलिभिजन लाइभ हुनु नै ठूलो कुरा रहेको थियो, तर पछिल्लो समय नेपालका प्राय अन्तर्राष्ट्रिय र घरेलु क्रिकेट म्याचहरूको नेपाली टेलिभिजन मार्फत नै प्रत्यक्ष प्रसारण हुँदै आइरहेका छन्। खास गरी हिमालयन र कान्तिपुर टेलिभिजन यसमा अग्रणी भूमिकामा रहेका छन्। उनीहरूले प्रत्यक्ष प्रसारणको गुणस्तरमा पनि पहिलेको तुलनामा धेरै सुधार गरिसकेका छन् र पछिल्लो समयमा कान्तिपुर अहिले एनपीएल को एउटा फ्रेन्चाइज समेत रहेको छ। अहिले महत्वाकांक्षी रूपमा क्यानले फ्रेन्चाइजी क्रिकेट आयोजना गर्दा स्वदेशी टेलिभिजन तथा विज्ञापन व्यवसायहरूले ठूलो आशा बोकेर बसेको बताएका छन्। तर क्यानले सिधै विदेशी टेलिभिजनसँग डिल गरेपछि उनीहरू निराश बनेको बताइएको छ। क्यानले उनीहरूलाई प्रतिस्पर्धामा आउने मौका समेत दिएको छैन। एक टेलिभिजन सञ्चालक भन्छन्, यो स्वदेशी टेलिभिजन उद्योग र विज्ञापन बजारका लागि ठूलो अवसर हुन सक्थ्यो। प्रसारण अधिकार पाएको भए गुणस्तर अभिवृद्धिमा पनि काम गर्न सकिन्थ्यो। सबैभन्दा ठूलो कुरा नेपालको पैसा विदेशी रोकिन्थ्यो। क्यानलाई उल्टो टेलिभिजनबाट पैसा आउँथ्यो, तर क्यानले विदेशी टेलिभिजनप्रति मोह देखाएर हामीलाई हतोत्साहित तुल्याएको छ, उनले भनेका छन्। खरिद नियमावली छलेर बिना प्रतिस्पर्धा सिधै विदेशी कम्पनीसँग सम्झौता गर्दा कानुनी प्रश्न खडा हुन सक्ने ती टेलिभिजन सञ्चालकको भनाइ समेत रहेको छ। खरिद नियमावली अनुसार सरकारी निकायले 10 लाख रुपियाँ भन्दा बढी खर्च गरेर कुनै पनि वस्तु वा सेवा खरिद गर्दा ग्लोबल टेन्डर गर्नुपर्छ। क्यानलाई पनि यो नियम लागू हुन्छ, तर क्यानले एनपीएल को commercial rights brand digital logic प्राली नामक कम्पनीलाई बेचेको छ। यही कम्पनी मार्फत स्टार स्पोर्ट्ससँग सम्झौता गर्न लागेको हो र सम्झौताको सबै डिल भने क्यानले आफै गरिरहेको पनि छ। ब्रान्ड डिजिटलका प्रमुख रोशन निरौला भन्छन्, सम्झौता हामीले गर्ने हो, तर कुन विकल्पमा जाने भनेर छनौट गर्ने अधिकार क्यानसँग हुन्छ। प्रत्यक्ष प्रसारणको गुणस्तर राम्रो हुनुपर्नेमा माग दर्शकहरूबाट भएकाले स्टार स्पोर्ट्स रोजिएको उनले तर्क समेत गरेका छन्। गुणस्तरमा कुनै पनि सम्झौता नगरौं भन्ने ध्येय रहेको छ। नेपाली दर्शकले अहिलेसम्मकै उत्कृष्ट प्रत्यक्ष प्रसारण अनुभव गर्न पाउनेछन्, निरौलाले भनेका छन्। स्टार स्पोर्ट्ससँग कति रकममा सम्झौता गर्न लागेको भन्ने भने उनले बताउन चाहेनन्। स्टार स्पोर्ट्स जस्तो च्यानलबाट स्लट पाउनु नै हाम्रो लागि ठूलो कुरा हो। उहाँहरूले नेपाली क्रिकेटलाई ट्रस्ट गर्नु नै महत्त्वपूर्ण कुरा हो। पैसा त हामीले तिर्नु नै पर्छ, उनले भनेका छन्। ब्रान्ड डिजिटलले 5 करोड 92 लाखमा एनपीएल को कमर्सियल राइट्स खरिद गरिसकेको छ। अर्कोतिर टेलिभिजनलाई पनि तिर्नु पर्दा कम्पनी दोहोरो मारमा परेको देखिन्छ। यस विषयमा प्रश्न गर्दा निरौलाले बजारप्रति कम्पनीको भरोसा रहेको बताएका छन्। उनले भने, सबै कुरा सेटल भइसकेको छैन। रेभेन्यू मोडलमा अझै पनि काम भइरहेको छ। हामी एक्लैले स्टार स्पोर्ट्सलाई नेपालमा ल्याउन अवश्य पनि सक्दैनौँ। मुख्य कुरा हामीलाई ब्रान्डहरूले हौसला प्रदान गर्नुभएको छ। हामीले मार्केट रिसर्च गरेर हात हालेका छौँ, उनले भनेका छन्। ब्रान्ड डिजिटलसँग ग्रान्ड स्पोन्सरसिप, ओटिटी र युट्युबको राइट्स पनि छ। ओटिटी युट्युबका लागि आफूहरूले लोकल ब्रोडकास्टर खोजिरहेको निरौलाले बताएका छन्। स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्दा कार्यक्रम उत्पादन कसले गर्छ भन्ने पनि प्रश्न छ। क्यानका प्रवक्ता छुम्बी लामा प्रत्यक्ष प्रसारण र प्रोडक्सन फरक फरक पाटो भएको बताइरहेका छन्। टेलिभिजन एउटा हुन्छ, प्रोडक्सन गर्ने कम्पनी अर्को हुन्छ। उनले भने सबैतिर हुने नै यही नै हो। यदि स्टार स्पोर्ट्स आफैले प्रोडक्सन नगर्ने भए गुणस्तरको सुनिश्चितता कसरी हुन्छ त भन्ने प्रश्नमा उनले जवाब पनि दिएका छन्। उनीहरूले एउटा स्ट्यान्डर्ड तोकेको हुन्छ, त्यही अनुसार हामीले अर्को कम्पनीसँग सम्झौता गर्छौं। त्यो नेपाली कम्पनी नभएर विदेशी नै हुन्छ, जसले पहिले स्टार स्पोर्ट्ससँग काम गरिसकेको हुनुपर्छ। लामाले प्रत्यक्ष प्रसारण र प्रोडक्सन कसलाई दिने भन्ने अहिलेसम्म पनि फाइनल नभएको बताएका छन्। स्टार स्पोर्ट्ससँग पनि कुरा टुङ्गिएको छैन, हामी छलफलको क्रममा नै छौँ उनले भनेका छन्। प्रोडक्सन गर्ने कम्पनी छुट्टै खोज्नुपर्ने भएपछि स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण गर्नुको कुनै तुक नहुने एक टेलिभिजन कर्मीले बताएका छन्। उनले दृष्टान्त दिँदै भने नेपालको हिमालय टेलिभिजनमा फिफा विश्वकपको समेत प्रत्यक्ष प्रसारण भएको थियो, त्यसमा गुणस्तर कमजोर भएन। राम्रो कम्पनीबाट प्रोडक्सन भएर आएको चिजलाई नेपाली टेलिभिजनले नै सही गुणस्तरमा देखाउन सक्छन् भन्ने विश्वकपमै साबित भएको थियो। स्टार स्पोर्ट्स आफै प्रोडक्सन नगर्ने भइसकेपछि प्रसारणका लागि मात्रै उसलाई महँगो रकम तिर्नुको कुनै औचित्य नहुने उनले बताएका छन्। आम रूपमा कुनै पनि खेलकुद इभेन्टको प्रत्यक्ष प्रसारण अधिकारका लागि टेलिभिजनले आयोजकलाई रकम तिर्नुपर्ने हुन्छ, तर स्टार स्पोर्ट्सले पैसा खर्च गरेर नेपालको फ्रेन्चाइज लिग प्रत्यक्ष प्रसारण नगर्ने भएकाले पैसा तिरेर सलट किन्न लागेको बताइएको छ। योभन्दा अगाडि एभरेस्ट प्रिमियर लिग EPL को आयोजना गरेको अमिर अख्तरले पनि स्टार स्पोर्ट्समा एकपटक पहल गरेका थिए। त्यसबेला एउटा डिबा खेलको 10 लाख आइसी माग गरिएको उनी बताउँछन्। अहिले उक्त शुल्कमा बढोत्तरी भएको हुनुपर्ने उनको अनुमान समेत रहेको छ। अब एनपीएलमा कति खेलहरू हुन्छन् र कति खेलको कति शुल्क लाग्न सक्छ भन्नेमा कुराकानी गरौँ। एनपीएलको पुरै सिजनमा 32 म्याचहरू 22 दिनसम्ममा खेलाइने तालिका छ। एउटा म्याचको 10 लाख भारूको हिसाबले गर्ने हो भने पनि प्रत्यक्ष प्रसारण गर्दा 4 करोड 60 लाख नेपाली रुपियाँ भन्दा बढी टिडिएस र एडभान्स भ्याट समेत हुन आउँछ। यो प्रत्यक्ष प्रसारणको मात्रै शुल्क हो। अब प्रोडक्सनका लागि अर्को कम्पनीलाई दिनुपर्ने रकम छुट्टै छ। नेपाली विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईले विदेशी टेलिभिजनलाई उल्टै पैसा दिएर प्रसारण अधिकार सुम्पिने तयारीप्रति आश्चर्य व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि नेपाली मिडिया र विभिन्न मिडियाहरू, त्यस्तै गरी अन्तर्राष्ट्रिय मिडिया र भारतीय मिडियामा पनि नेपाल क्रिकेट सङ्घ क्यानले स्टार स्पोर्ट्सलाई 1200 करोडमा नेपालको प्रत्यक्ष प्रसारण गर्ने अधिकार दिएको भन्दै न्युजहरू आइरहेको थियो। यसमा कुनै सत्यता नभएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यो न्युजको बारेमा कुनै पनि सत्यता नभएको नेपाल क्रिकेट सङ्घ क्यानले पनि जनाएको छ। 1200 करोड रुपियाँमा नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारणको अधिकार स्टार स्पोर्ट्सलाई दिएको भन्ने खबर झुट रहेको छ। भारतीय मिडियाहरूले हल्ला मात्रै फैलाएको भन्ने खबर रहेको छ भने अहिले नेपाल क्रिकेट सङ्घ क्यानले उल्टै स्टार स्पोर्ट्सलाई नेपाल प्रिमियर लिग प्रसारणको लागि पैसा दिनुपर्ने भएको छ र मात्रै Nepal Premier League Star Sports च्यानलमा हेर्न पाउने भएको छ। दर्शक महानुभावहरू, यो पनि अन्तिम चरणमा रहेको छ र यसमा चाहिँ अब के हुन्छ त्यो डिल चाहिँ भएको छैन अहिलेसम्म। नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा अफिसियल्ली अनाउन्समेन्ट पनि गरेको छैन। अहिले विभिन्न वेबसाइटहरूमा यो न्युजहरू आइरहेको छ। दर्शक महानुभावहरू, यो न्युजहरू आइरहेको छ कि नेपाल क्रिकेट सङ्घ क्यानले स्टार स्पोर्ट्ससँग अन्तिम डिल गर्दैछ भनेर। यसको बारेमा थप अपडेटहरू के हुनेछ मैले लिएर आउने नै छु। सम्पूर्ण नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। दर्शक महानुभावहरू, स्टार स्पोर्ट्सलाई नेपाल क्रिकेट सङ्घ क्यानले उल्टै पैसा दिएर नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण गर्न लगाउनु ठिक हो अथवा नेपाली मिडियाहरूलाई प्रत्यक्ष प्रसारणको हक अधिकार दियो भने चाहिँ उल्टै पैसा क्यानलाई आउने थियो, यसबारेमा तपाईँको धारणा के छ? नेपाल क्रिकेट सङ्घ क्यानको एउटा क्लियर माइन्ड हुन सक्छ कि अन्तर्राष्ट्रिय स्तरमा नेपाल प्रिमियर लिगलाई लैजाउँ, विश्वभरि नै चर्चित बनाऊँ पहिलो लिगबाट नै, र अर्को सिजनहरूमा चाहिँ तिनीहरूले चाहिँ प्रत्यक्ष प्रसारणको लागि नेपाल प्रिमियर लिग र नेपाल क्रिकेट सङ्घ क्यानसँग सम्झौता गर्न आउन् र प्रतिस्पर्धामा आउन्, प्रत्यक्ष प्रसारण गर्नको लागि धेरै मूल्यमा नेपाल प्रिमियर लिगको राइट्स खरिद गर्न सकुन् भन्ने एउटा उद्देश्य हुन सक्छ। त्यही उद्देश्यलाई लिएर अहिले चाहिँ पहिलो सिजनमा त कुनै पनि अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ पैसा दिएर किन्दैन। त्यस कारणले गर्दा यो अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि, विश्वभर नेपाल प्रिमियर लिगलाई चिनाउनको लागि यो काम नेपाल क्रिकेट सङ्घ क्यानले गरेको हुन सक्ने खुल्न आएको छ। दर्शक महानुभावहरू, दर्शकहरू, यसबारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।